जेठ र असार महिनामा स्थिर जस्तै रहेको ब्याजदर साउन महिनाका लागि फेरि घटेको छ। नेपाल राष्ट्र बैंकको दबाबपछि अधिकांश बैंकहरूले साउन महिनाका लागि घटाएर निक्षेप ब्याजदर सार्वजनिक गरेका छन्। राष्ट्र बैंकले गत शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै नीतिगत दरलाई 5बाट 4.5 प्रतिशतमा झारेको घोषणा गर्यो। त्यस्तै स्थायी तरलता सुविधा दर 6.5बाट 6 प्रतिशत र स्थायी निक्षेप सुविधा सङ्कलन दर 3बाट 2.75 प्रतिशतमा झारियो। यसले बैंकहरूलाई ब्याजदर घटाउनका लागि दबाब पुग्यो। त्यति मात्र नभई असार महिना पुँजीगत खर्च बढी हुने महिना हो। वर्षभरिको कुल पुँजीगत खर्चमा असार महिनामा मात्रै 32% खर्च भएको छ। यसले पनि ब्याजदर थप घट्न गएको बैंकर बताउँछन्। असारको तुलनामा साउनमा 14 प्रतिशतले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन् भने 4ले स्थिर राखेका छन्। यस्तै दुई बैंकले भने बढाएका छन्। बैंकहरूले बुधबार सार्वजनिक गरेको नयाँ ब्याजदर तालिकाअनुसार असारको तुलनामा साउनमा व्यक्तिगत मुद्दतीको अधिकतम औसत ब्याजदर 0.215 प्रतिशत बिन्दुले घटेको छ। असार महिनाका लागि व्यक्तिगत अधिकतम मुद्दतीको औसत ब्याजदर 5.902 प्रतिशत रहेकोमा साउन महिनाको लागि यो 5.687मा कायम भएको छ।